ओए।
पिता परमेश्वर धन्यवाद।
सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइज। आज चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरि साथीहरू, मम्मीलाई प्र्याङ्क गर्न लागेको छु। प्र्याङ्क चाहिँ कस्तो खालको छ भन्दाखेरि, मेरो भाइ छ, भाइलाई चाहिँ टाउकोबाट ब्लड आए जस्तो नाटक गरेर होइन, मम्मीको रियाक्सन हेर्न चाहन्छु कस्तो हुन्छ साथीहरू। मैले मात्रै होइन, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। फुल भिडियोलाई इन्जोय गर्नुहोला। अनि साथीहरू, मैले चाहिँ यो मोबाइलको क्यामेरा चाहिँ उता बाहिर राख्छु, मोबाइललाई चाहिँ बाहिर राखिदिन्छु होइन। अनि भाइलाई यहीँ पुरै सेटअप गराएर बाहिर लान्छु अनि मम्मीलाई भन्छु, मम्मी भाइको ब्लड आएको छ भनेर। अनि मम्मीको रियाक्सन कस्तो हुन्छ, मम्मी चाहिँ यहीँ टिभी हेर्दै हुनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ म बिस्तारै बोलिरहेको छु साथीहरू। अहिले मम्मीले सुन्नुभयो भने मम्मीले प्र्याङ्क हो भनेर थाहा पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ अलिकति खतरै के खतरै हजुरहरूलाई पनि इन्जोय दिउँ भनेर चाहिँ मैले यो भिडियो ल्याएको छु। भिडियो चाहिँ आफ्टर लङ टाइमपछि मैले ल्याएको छु साथीहरू होइन। त्यही नै हो, भिडियो इन्जोय गर्नु होला त्यही भन्न चाहन्छु। अब चाहिँ म सेटअप गर्छु भाइलाई होइन। अनि गरेपछि चाहिँ टक्क बाहिर लान्छु। मैले चाहिँ ल्याएको छु साथीहरू है, यहाँ छ यो चाहिँ। यसमा चाहिँ ब्लड हाल्छु। ब्लड भन्दा नि के ल्याएको थिएँ मैले, यहाँ मम्मीको सिन्दुर छ होइन, सिन्दुर चाहिँ घोलेर हाल्छु साथीहरू। त्यही नै हो। अब चाहिँ टक्क लगाएर म पुरै गर्छु अनि गरेपछि एकैचोटि बाहिर लान्छु। बाहिर लगेर चाहिँ हजुरहरूलाई देखाउँछु है त। लाइन पनि गयो, बिल्ला भयो लगाएछ। सिन्दुर सकिन्छ क्या।
गड्डा रगत जस्तो
ल अब चाहिँ बाहिर जानुपर्छ है, बाहिर गएर यसलाई मिलाउनुपर्छ। कबिर आयो त के त स्कुल किन नगए भाइ भन् त ल। ल
आ आ
ओए
पिता परमेश्वर धन्यवाद।
त्यसै डराएर आयो। मम्मी
पिता परमेश्वर, त्यस्तो नगर न म।
भयो भयो।
सुन्नु, केही हानेको कि प्र्याङ्क हानेको हो कि? मम्मी त खतरा तर्सिन्छ भने अहिले धेरै धेरै बेरसम्म गरेको भए त मम्मी त फेरि मम्मी नै यहाँ ढल्थ्यो होला।
तिमीले यस्तो नगर कि मलाई सातो जान्छ।
मम्मीलाई त गर्नुहुन्न। ऊ हेर्नु त क्यामेरा।
थर काम छुट।
मलाई नै अत्ताइदिइराख्यो किन?
हेर त कस्तो भयो, ढुक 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 ढुक।
खतरा त।
त्यति केटा
आम्मा, अहिले धेरै बेरसम्म गरेको देख्नु भयो नि गाइजहरू। हाम्रो मम्मी चाहिँ खतरा आत्तिनुहुन्छ कि हामीलाई केही भइहाल्यो भने पनि रोइदिने आत्तिने। हजुरहरूले रियाक्सन देख्नुभयो नि कस्तो आत्तिनु भयो। त्यही भएर यस्तो प्र्याङ्कहरू मलाई गर्न मन लाग्दैन कि मम्मीहरूसँग। त्यही नि अब कस्तो हुन्छ भनेर गरिदिएको मात्रै हो। के भयो तपाईँलाई भन्नु त,
के हुनु नि, यहाँ मुटु ढुकढुक भयो नि। त्यस्तो पनि प्र्याङ्क गर्नुहुन्छ हत्याउने खालको?
कस्तो गर्ने हो?
अरू अरू पो प्र्याङ्क गर्छ त्यस्तो मान्छेलाई बिहोसै हुने जस्तो नि।
त्यही भएर धेरै धेरै बेरसम्म गर्न मन लागेन होइन साथीहरू। अलिक धेरै बेरसम्म गरेको भए त अलिकति खतरा, अब भाइलाई भन्दा पनि मम्मीलाई केही खतरा हुन्थ्यो होला है। त्यही भएर चाहिँ नगरेको साथीहरू। मैले चाहिँ धेरै बेरसम्म गर्न सकिनँ किनभने मम्मी अब हुन्छ नि हार्ट एट्याक भयो भने त बिल्ला हुन्छ नि त। त्यो भएर चाहिँ गरिनँ साथीहरू। देख्नुभयो नि कस्तो आत्तिनु भयो। त्यही नै हो गाइजहरू है। अब यसलाई प्र्याङ्क सक्सेसफुल भनौँ कि नभनौँ, अब त्यस्तो खासै भएन होइन। अब यस्तो प्र्याङ्क चाहिँ हान्नु हुन्न रहेछ है। यस्तो चोटपटक लागेको चाहिँ बरु अरू नै केही हुन्छ नि, अब भयो भने अरू नै ल्याउने कोसिस गर्छु। अब साथीहरू आजको लागि चाहिँ यति नै। आजको लागि भन्दा पनि अब म कहिले आउने थाहा छैन भिडियोमा है। त्यही नै हो गाइजहरू। अब नेक्स्ट भ्लगमा चाहिँ यस्तो खतरा यस्तो प्र्याङ्क चाहिँ होइन, अर्को खालको प्र्याङ्क चाहिँ ल्याउने कोसिस गर्छु साथीहरू। आजको लागि यति नै साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला, किनकि हजुरहरूको मोबाइलमा मेरो नोटिफिकेसन आओस् भनेर हो गाइज होइन। त्यही नै हो ल साथीहरू,